दर्शकवृन्द, म शेरखेमलो राई। यतिखेर चाहिँ म चाहिँ यो टारिगाउँ मोहरियाको चाहिँ अग्लो डाँडामा आएर चाहिँ यहाँ एउटा गुम्बा मन्दिर के हो मलाई थाहा भएन, यहाँ आएर चाहिँ एउटा भिडियो बनाइराखेको छु है। यहाँबाट चाहिँ अरुण नदी पनि देखिँदो रहेछ। हाम्रो अरुण नदीलाई एकछिन म देखाउँछु यहाँहरूलाई होइन। ल हेर्नुहोस् है त, यो अरुण नदी पारी चाहिँ त्यो अक्करको भिरको बाटो। धेरै टाढोको दृश्य भएको हुँदाखेरि चाहिँ यहाँलाई क्लियर नदेखिन सक्छ र पनि म कोसिस गर्छु कि यो अरुण नदी भइगयो, यतातिर अरुण नदी भएछ, पारिपट्टि त्यो अकरको भिरको बाटो हो, त्यहाँ पहिरो गएको रहेछ, नदीमा मिसिएको रहेछ। ल हेर्नुहोस्, यहाँबाट पारी पनि देखिन्छ मुहाने। यताबाट राईगाउँ फालीकोट पुरै देखिँदो रहेछ। त्यो हाम्रो बरको रुख भइगयो, ठुलो बर भन्थ्यो, अहिले त अब बर पिपल मासिएर सानो भएको छ। यो मन्दिरको अब सडक बाटो भइगयो। अनि उहाँ पर गोले डाँडा भन्थ्यो, त्यहाँ देखाउँदैछु भने यो पारीको डाँडाहरू चाहिँ डाँडा बोक्यम यामपाङको क्षेत्र है। अनि त्यो क्षेत्र चाहिँ धेरै टाढो भएको हुँदाखेरि यो कता हो, चम्पे हो कि थाहा भएन। यो कोले खेत भइगयो, यो कोले खेत भइगयो, यो राई गाउँको क्षेत्र हो।
फोटो खिचिँदैछ।
हजुर, म त भिडियो बनाउँदैछु, यहाँ त कहिले आएकै रहेनछु, यति राम्रो ठाउँ रहेछ हेर्नुहोस्।
ठाउँ राम्रो छ त हौ।
हजुर, वारिपारि देखिने, आहा।
शेर खेम्बुले भन्ने तपाईँले हो?
हजुर, डाँडै डाँडा रहेछ। यो त अब हाम्रो गाउँको डाँडा भइगयो। यो पल्लो डाँडा भनेको चाहिँ यो
त्यो पल्लो डाँडा भनेको पञ्चेडो बाटो, यामपाङ पञ्चेडो बाटो भन्छ।
पञ्चे दोबाटो, त्यहाँ स्कुलहरू पनि देखिएको छ होइन, यो स्कुलहरू पनि देखिएको छ।
देखियो।
यो पञ्चे दोबाटो
स्कुल होइन होला त्यो त,
खोइ घरै जस्तो छ।
खै के हो,
अनि यो माथिको डाँडा चाहिँ यो चाहिँ यामपाङकै डाँडा हो त।
यामपाङकै डाँडा हो।
त्यहाँदेखि उतापट्टि हिले भन्ज्याङ त
त्यहाँदेखि उतापट्टि हिले भन्ज्याङ भने त यता छेल्ली यो रुख
छेलियो है। ए
यताबाट देखिन्छ, यहाँबाट देखिन्छ हिले भन्ज्याङ।
यो यामपाङ त्यहाँदेखि उता घुम्दै घुम्दै गएपछि हजुर त्यहाँबाट चाहिँ कता,
चम्पे, यो चुली डाँडा मासतिर चम्पे पऱ्यो, उता धुवा आएको
ए चम्पे, यहाँ त्यहाँ चम्पे, त्यहाँदेखि माथि चाहिँ यो चाहिँ हिले भन्ज्याङ भन्ने यो ठुलो उ पो रहेछ त है।
त्यहाँदेखि हिले भन्ज्याङ।
भोजपुर जाँदा यो भन्ज्याङ कटेर जानु पर्छ।
त्यही भन्ज्याङ गरेर त्यहीँबाटै जानु।
ए हे ल, भोलि पर्सितिर कहिले फुर्सद भयो भने फेरि आउनुपर्ने हो यहाँ। हिले भन्ज्याङ पनि देखाएँ, तुवालो लागेरै नहुने।
तुवालो लागिरहेको छ।
अनि त्यस पछाडि
काठमाडौँतिर पो गएको देखेको थिएँ त फेरि।
हजुर काठमाडौँबाट हिजो बेलुकै मात्र आएको।
ए
अनि त्यस पछाडि यो पल्लो चाहिँ र्याङ चरम्बेको डाँडा रहेछ नि। यो सबै देखिने डाँडा यो चाहिँ र्याङ चरम्बेको रहेछ।
र्याङको त्यो होचो डाँडा हो, त्यहाँदेखि परतिर चरमी,
यो र्याङ पल्लो चरमी, त्यहाँदेखि उता चाहिँ माङदिङ,
त्यहाँदेखि उता त्यो डाँडा पल्लोपट्टि चाहिँ माङ्दिङ।
माङदिङ। ए ल, एकदम रमाइलो भयो आज। म आफ्नै गाउँठाउँमा नि आएकै रहेनछु नि है यतातिर।
त्यही तल्लो गोपेटार, त्यो नदीमाथितिर
ए गोपेटार सुनेको, यो चाहिँ रामकण्ठे।
नाम सुनेको गोपेटार भन्ने? त्यो तल्लो चाहिँ गोपेटार,
त्यहाँ मुनितिर रातो चाहिँ ए अर्को रातो रातो डाँडा चाहिँ गोपेटार हो यो।
गोपेटार अरू नदी त्यो सभा खोला।
भोलि पर्सि म अर्को क्यामेरा लिएर आउँछु। सभा खोला मिसिएको ठाउँ है। यहाँबाट ठ्याक्कै अरुण नदी देखिँदो रहेछ।
मनोकामना तोरतिर
हजुर,
माथि खाँदबारी अलिक घुम्ने नभए राम्रो आउँथ्यो।
आज धुम्मिएको छ हौ, नत्र एकदम क्लियर देखेँ।
अघि चाहिँ क्लियर थियो, अहिले अलिक घुम्यो।
यो कतिखेरको समयमा आउँदा ठिक हुन्छ होला यहाँ हेर्नलाई? बिहान?
अब बिहान उग्रेको बेलामा चाहिँ राम्रो देखिन्छ।
जे होस्, खुसी लाग्यो यहाँ भेट भयो है।
उता धमाधम जोताइ पनि चलिरहेको रहेछ।
कान्छो छोरो
ए छोरा पनि ठुलो भइहाल्नु भएछ नि।
उसलाई चाहिँ विदेशतिर छ, त्यसो काम छ।
यो सबै पाटा हजारै बेसी भन्छ है।
यो हजारै बेसी हो।
यो धान पाक्दाखेरि त साह्रै राम्रो पो हुन्छ त यो ठाउँमा त।
त्यो खोटाङको देखाउँथ्यो नि धान पाकेको बेलामा
हजुर, आगो फुकेको रहेछ।
दिङला त्यो पारिपट्टि।
त्यो माथि बरको डाँडा भएको चाहिँ दिङ्ला है।
अहिले सदर सबै काम थियो।
सबै काम त्यहीँ भइहाल्छ। तुवालो लागेर हेर्नु केही देखिँदो रहेछ। यहाँ यसो भिडियोहरू बनाएर चाहिँ मान्छेलाई देखाउनको लागि चाहिँ यो मङ्सिर पुसमा आउनुपर्ने रहेछ। मङ्सिर पुसमा आउने हो भने ठ्याक्कसँगले एकदम क्लियर पनि देखिने, पहेँलो धान है जताततै।
सबै हिमाल पनि देखिने
हजुर, हिमालहरू पनि साँच्ची त हिमाल पनि छैन अहिले त। मकै बारीमा मकै छर्नलाई मल टन्न छ होइन। यो चाहिँ सिमल भन्ज्याङ,
सिमल भन्ज्याङ।
सिमल चाहिँ यही होला।
यही हो, फुल झरिहाल्यो नभए मजाको हुन्थ्यो नि।
हजुर,
यसैले नाम रहेको सिमल भन्ज्याङ।
सिमल भन्ज्याङ बर्फीको पहिले माथितिरबाट बाटो थियो होला यहाँबाट होइन,
होइन त्यहीँबाट चाहिँ यो भर्खर मुनि थियो।
ठ्याक्क मुनतिरबाट त्यहाँ अलिअलि चौताराको ठाउँ चाहिँ रहेछ अहिले अझै।
यस्तो भिड थिएन नि पहिले सानो बाटोमा त, अहिले गाडी गरेर भिड भयो नि।
पुरै डरलाग्दो भिड पो भयो।
म त नि।
ल हजुर, म चाहिँ झरेँ तलतिर। हुन्छ हस्। पारी पनि देखाउनु पर्यो डाँडा काँडा।